हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमा चलचित्र हेर्दाको पहिलो अनुभव भन्ने एउटा अति नै लोकप्रिय प्रबन्ध लिएर आएको छु। आशा छ तपाईले उक्त प्रबन्ध सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कुरो धेरै पहिलेको होइन, हालसालै म बुबासँग सहर गएको थिएँ। सहरमा किनमेल सकिएपछि बुबाले चलचित्र हेर्ने प्रस्ताव राख्नुभयो। मैले नकार्ने कुरै भएन, किनकि चलचित्र हेर्ने अवसर अझसम्म मैले पाएको थिइनँ। म बुबाको पछि पछि चलचित्र भवनतिर लागेँ। चलचित्र भवनमा ठूला ठूला पोस्टर र चित्रहरू टाँसिएका थिए। त्यहाँ मानिसहरूको भिड थियो। चलचित्र भवनको मूल ढोकासँगैको झ्यालमा मानिसहरू लाम लागेका थिए। त्यहाँ चलचित्र हेर्न टिकट किन्नु पर्दो रहेछ। बुबा त्यही लाममा लाग्नुभयो। म चाहिँ चलचित्रका विभिन्न चित्रहरू हेर्न थालेँ। केही समयपछि टिकट दिने झ्याल खोलियो। मानिसहरू आफ्नो पालो आएपछि टिकट किन्दै थिए। बुबाले पनि आफ्नो पालो आएपछि टिकट किन्नुभयो। मेरो हातमा टिकट परेपछि म टिकट पढ्न थालेँ। टिकटमा सिनेमा हलको नाम, श्रेणी, मनोरञ्जन कर र पैसा आदि लेखिएको रहेछ। चलचित्र सुरु हुनु 15 मिनेट बाँकीमा हामी हलभित्र पस्यौँ। हामी पस्ने ढोकामा पालेले टिकट हेरेर बस्ने ठाउँ देखाइदिए। चलचित्र भवनभित्र त अर्कै संसार पो हुँदो रहेछ। हाम्रो अगाडि ठुलो सेतो पर्दा थियो। त्यहाँ हलुका प्रकाश फिजिएको थियो। सबै मानिसहरू आँखा पर्दामा अडेका थिए। मानिसहरू एक आपसमा सानो स्वरले कुराकानी गर्दै थिए। चलचित्र सुरु हुनु केही समय मात्र बाँकी थियो। एकछिनपछि अँध्यारो भयो। मिठो लोकधुनले वातावरण नै सङ्गीतमय भयो। पर्दामा विभिन्न किसिमका विज्ञापनहरू देखिन थाले। विज्ञापनमा होटल, बिस्कुट, चक्लेट, स्कुल, सूचीकार, लुगा पसल आदिका बारेमा जानकारी र सूचना दिइएको थियो। विज्ञापन सकिएपछि राष्ट्रिय धुन बज्ने सूचना पर्दामा देखियो। राष्ट्रिय धुन बज्दा सबैजना ससम्मान आफ्ना ठाउँमा उठे। चलचित्र सुरु हुने बित्तिकै हामी ध्यानपूर्वक हेर्न थाल्यौँ। पहिले चलचित्रको नाम र कलाकारहरूको नाम देखियो। त्यसपछि चलचित्र निर्माता, गीतकार, निर्देशक, सङ्गीतकार र गायक गायिकाका नाम पनि देखाइयो। त्यस्तै चलचित्र निर्माण गर्दा काम गर्ने विभिन्न मानिसहरूका नाम देखियो। चलचित्र हेरिसकेपछि मेरा मनमा धेरै प्रश्नहरू उठे। चलचित्रको विकास कसरी भयो? यसका आविष्कार को थिए होलान्? चलचित्र कसरी बनाइन्छ होला? कलाकारहरूको संवाद, गीत, वर्षा, हुरी मोटरको आहोर दोहोर कसरी वास्तविक नै लागेको होला आदि। चलचित्रका बारेमा उठेका प्रश्नहरू बुबालाई सोधे। बुबाले सविस्तार सबै कुरा बताइदिनु भयो। चलचित्रका सम्बन्धमा उठेका जिज्ञासाहरू सबै पुरा भए। चलचित्रका बारेमा बुबाले भन्नुभयो, चलचित्र आज मानिसको मनोरञ्जनको साधन बन्न पुगेको छ। चलचित्रले आज रूप लिन 100 वर्षभन्दा बढी समय लागेको छ। चलचित्रको विकासमा क्यामेरा, फोटोग्राफी र प्रोजेक्टरको ठूलो योगदान रहेछ। सन् 1830 तिरको कुरा हो। त्यस यताका घुम्ने चक्कामा चित्रहरू राखिन्थ्यो र त्यसलाई बेसरी घुमाउँदा चित्रहरू चलेका देखिन्थे। चलचित्रको वास्तविक जन्म सन् 1890 ताका भएको बुझिन्छ। सन् 1903 मा थमस एडिसनले किनेटोस्कोप नामक यन्त्र बनाए। यस यन्त्रले हामीहरू चित्रहरू हेर्न सकिन्थ्यो। एडिसनले सन् 1903 मा पहिलो चलचित्र बनाए। पछि थमस आर मतले प्रोजेक्टर निर्माण गरे। वर्षौंदेखिको वैज्ञानिक प्रयत्न एवं गरिएको सुधार अनुरूप चलचित्रको विकास हुन सकेको हो। चलचित्रको निर्माणका लागि सर्वप्रथम कथा छनौट गरिन्छ। कथालाई संवादका रूपमा पुनः लेखिन्छ। उपयुक्त किसिमका कलाकारहरू छानिन्छन्। त्यसैगरी निर्देशक छानिन्छ, जसले कलाकारहरूलाई के कसरी अभिनय गर्नुपर्ने भन्ने कुरा सिकाउँछ। त्यसमा सङ्गीतकारले कथासँगै मिल्ने सङ्गीत बनाइदिन्छन्। गायकहरूले गीत गाउँछन्। क्यामेराम्यान अर्थात् छायाङ्कारले तस्बिर खिचेपछि त्यसमा भर्ने काम गरिन्छ। यी सबै काम सकिएपछि सम्पादकहरू बसेर चलचित्रको सम्पादन गर्छन्। सम्पादकहरूले चलचित्र खिच्दा मिले नमिलेको हेर्छन्, काटछाट गर्छन्। चलचित्र खिचेका रिलहरूलाई एउटा ठुलो डब्बामा राखिन्छ र प्रोजेक्टरले प्रकाशको माध्यमबाट चित्रहरू सिनेमा हलको पर्दामा देखाइन्छ। यता चित्रहरू पर्दामा देखिँदै जान्छन् भने उता ध्वनि पनि सँगसँगै सुनिँदै जान्छ। सिनेमा हेर्ने दर्शकले दृश्यका साथसाथै बोलेको आवाज पनि सुन्छन्। यसरी चलचित्रका सम्बन्धमा उठेका मेरा सबै जिज्ञासाहरू पुरा भए। चलचित्रबाट हामी मनोरञ्जन मात्र होइन, धेरै शिक्षाप्रद कुराहरू थाहा पाउन सक्छौँ। हामीलाई यसबाट धेरै नयाँ नयाँ कुराहरूको ज्ञान हुन्छ। सबै सिनेमा राम्रा हुँदैनन्। कतिपयले देशको कला संस्कृति लोप गरिदिन खोजेका हुन्छन्। केहीले अनैतिक कुरालाई बढाउने काम गर्छन्। कुनै चलचित्रले अनावश्यक रूपमा अश्लील गीत, झगडा, हिंसा जस्ता नकारात्मक पक्ष मात्र देखाउन खोज्छन्। समाजमा नसुहाउने किसिमका दृश्य पनि देखाइएको हुन्छ। त्यसैले चलचित्र हेर्न जानु अघि त्यस चलचित्रको विषयवस्तु के कस्तो छ बुझ्नुपर्छ, नत्र चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ राम्रो चलचित्र हेर्न भनी गएको सित्तैमा पैसा र समयको नाश हुन्छ। कुनै कुनै चलचित्र राम्रो हुन्छन्। त्यसैले चलचित्र हेर्न जानु अघि निर्माता, निर्देशक, कलाकारका बारेमा राम्ररी बुझेर मात्र चलचित्र हेर्न जानु राम्रो हुन्छ। साथीहरू, तपाईहरूलाई यो प्रबन्ध कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।